5-7 महिना अगाडि मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूमा चाहिँ यो ट्राफिक व्यवस्थापन विषयमा हामीले जाहेर गर्दाखेरि उहाँबाट पनि एउटा योजनाबद्ध कामहरू गरिकन दुर्घटना न्यूनीकरण गर्ने, मानवीय क्षति कम गर्ने चाहिँ निर्देशन भएको थियो। तत्पश्चात प्रधानमन्त्री कार्यालयमा चाहिँ एउटा समिति बन्यो, जसमा म पनि त्यहाँ सदस्य सचिवको रूपमा रहेर हामी 9 जनाले 8-9 वर्ष अगाडिदेखि नबलेका ट्राफिक लाइटहरू जो चाहिँ के भने लाइटको चाहिँ ट्राफिक लाइटको स्थिति थिएन, त्यो बेलामा हामीले सडक विभागसँग समन्वय गरेर काठमाडौँका मुख्य मुख्य चोकहरूमा 19वटा मुख्य मुख्य चोकमा चाहिँ ट्राफिक लाइट बालिसके। ट्राफिक उज्यालो अभियान चलाएर लगभग 3 लाख मान्छेलाई चाहिँ के भने सचेतना प्रदान गर्ने काम गऱ्यौँ।
नमस्कार, जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत साथ प्रसारण भइरहेको तपाईहरुको आफ्नै कार्यक्रम शान्ति सुरक्षामा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। म निलम ओली। दर्शकवृन्द, हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न क्षेत्रका शान्ति सुरक्षासँग सम्बन्धित गतिविधिहरू प्रस्तुत गर्दै आइरहेका छौँ र यसैगरी आज हामी ट्राफिक काठमाडौँको महानगरीय ट्राफिक प्रहरी महाशाखाको कार्यालयमा आइपुगेका छौँ र काठमाडौँमा ट्राफिकको गतिविधि कस्तो छ, अवस्था कस्तो छ र ट्राफिक व्यवस्थापनमा कोरोनाको प्रभाव कति परिरहेको छ भन्ने विषयलाई मुख्य टपिक बनाएर आज हामी महानगरीय ट्राफिक प्रहरी महाशाखाका ट्राफिक प्रहरी प्रमुख एसएसपी भीम ढकालसँग कुराकानी गर्दैछौँ। यदि तपाईँ यो कार्यक्रम हेरिरहनु भएको छ र तपाईँको कुनै प्रश्न, जिज्ञासा अथवा कुनै समस्या भए कमेन्ट मार्फत आफ्ना कुराहरू राख्न सक्नुहुनेछ। यति भन्दै म आज यस कार्यक्रमका अतिथि एसएसपी भीम ढकाललाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर तपाईँलाई कार्यक्रममा।
हस्, नमस्कार।
के छ ट्राफिक प्रहरीको अवस्था अहिले काठमाडौँमा ट्राफिकको अवस्था?
अब अहिले ट्राफिक व्यवस्थापनको कुरालाई पनि हामीले त्यत्तिकै ध्यान दिइराखेका छौँ र काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापनलाई सुधार गर्नलाई र यहाँको आवागमनलाई सहज बनाइराख्न को लागि चाहिँ हामीले विगतदेखि धेरै प्रयासहरू गर्दै आएका छौँ, हैन।
हजुर
यहाँको चाहिँ गत एक वर्षकै कुरा गर्ने हो भने पनि यहाँका चुनौतीपूर्ण घडीहरूमा पनि ट्राफिकले आफ्नो काम गर्दै आएको छ। यहाँ चाहिँ अब राजधानी भएको नाताले देशका विदेशका विभिन्न भिभिआइपीहरूको चाहिँ त्यो सवारीलाई म्यानेजमेन्ट गर्ने कुराहरूदेखि आम नागरिकहरूलाई चाहिँ सचेत बनाउने विषयहरू, अनि त्यस्तै चाहिँ हाम्रो जो सीमित जनशक्ति छ, साधन स्रोत छ, त्यसलाई चाहिँ एकदमै राम्रो व्यवस्थापन गरेर परिचालन गर्ने कुराहरू र त्यस्तै अन्य जुन चाहिँ हामीलाई माथिको चाहिँ विभागीय निर्देशन भयो, गृह मन्त्रालयबाट भएका निर्देशन भयो र प्रचलित ऐन कानुनले जुन जुन अधिकारहरू दिएका छन् त्यस अन्तर्गत रहेर हामीले चाहिँ हाम्रो कामहरू चाहिँ गरिराखेका छौँ, हाम्रो जिम्मेवारीलाई निभाइराखेका छौँ। र जहाँसम्म अहिलेको जुन ट्राफिक व्यवस्थापनको कुरा गर्दा हामीले अलिकति अगाडिको कुराहरूलाई पनि हामीले सन्दर्भ जोड्नुपर्ने हुन्छ कि काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापनलाई विगत वर्षदेखि नै चाहिँ हामीले महत्त्वका साथ अगाडि बढाएका छौँ र विशेष गरिकन हाम्रो ट्राफिक प्रहरी जो छ उसलाई एकदमै स्मार्ट बनाउने, हैन, एकदमै इमान्दार, प्रोफेसनल, लगनशील र दक्ष बनाउने कुरामा हामीले एकदमै ध्यान दिँदै आएका छौँ, नम्बर 1। दोस्रो भनेको यो काठमाडौँको ट्राफिक व्यवस्थापनलाई चाहिँ म्यानुअल ट्राफिक व्यवस्थापन जुन छ भइराखेको त्यसलाई चाहिँ अब प्रविधिमा लानुपर्छ, पूर्ण रूपमा यसलाई चाहिँ प्रविधि मैत्री बनाउनुपर्छ भन्ने हिसाबले हामी लागेका छौँ। तेस्रो कुरा भनेको हाम्रो जुन ट्राफिकले गर्ने काम चाहिँ अरू निकायसँग पनि सम्बन्धित छ। हामीलाई कानुनले दिएको एकदमै थोरै कुराहरू मात्रै छ, तर अरू धेरै जिम्मेवारी चाहिँ हामीले निर्वाह गरिराखेका छौँ र आम नागरिकको अपेक्षा पनि के भने धेरैभन्दा धेरै कुरा चाहिँ ट्राफिकले गर्नुपर्छ भन्ने जुन अपेक्षा छ त्यसलाई पुरा गर्न पनि हामीले चाहिँ सम्बन्धित मन्त्रालय, विभाग, प्रशासन, स्थानीय तह, विभिन्न सङ्घ संस्था सबैसँग समन्वय गरेर चाहिँ कामहरू गरेका छौँ। जस्तो उदाहरणको लागि तपाईँको उपत्यकामा चाहिँ जुन भौतिक पूर्वाधार सुधार गर्नुपर्ने आवश्यकता छ, जो चाहिँ ट्राफिकलाई सहज बनाउन, हैन, ट्राफिक फ्लोलाई इजी बनाइराख्नुको लागि चाहिँ यहाँका बाटाघाटाहरू सुधार हुनुपर्छ, यहाँ चाहिँ बाटाघाटाहरूमा चाहिँ मार्किङ हुनुपर्छ, पिच हुनुपर्छ, पार्किङ स्थल तोकिनुपर्छ, अन्डरपासहरू खोलिनुपर्छ ठाउँ ठाउँमा, हैन, बाटो कमी छ भने यो जुन कोरिडोरका बाटाहरू पुरा गर्नुपर्छ। यी लगायतका थुप्रै विषयहरूमा पनि हामीले सम्बन्धित निकायसँग समन्वय गरेका छौँ र सम्बन्धित निकायबाट पनि यसलाई सुधार गर्ने काम भएको छ।
यहाँलाई प्रसङ्ग जोडौँ कि 5-7 महिना अगाडि मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूमा चाहिँ यो ट्राफिक व्यवस्थापन विषयमा हामीले जाहेर गर्दाखेरि उहाँबाट पनि एउटा योजनाबद्ध कामहरू गरिकन दुर्घटना न्यूनीकरण गर्ने, मानवीय क्षति कम गर्ने चाहिँ निर्देशन भएको थियो। तत्पश्चात प्रधानमन्त्री कार्यालयमा चाहिँ एउटा चाहिँ समिति बन्यो, जसमा म पनि त्यहाँ सदस्य सचिवको रूपमा रहेर हामी 9 जनाले चाहिँ यो 37 बुँदे कार्ययोजना बनाएका थियौँ र त्यो कार्ययोजना चाहिँ कार्यान्वयनमा अगाडि बढ्दै जाँदा अहिले चाहिँ लगभग 60% कामहरू चाहिँ सकिएको छ। भनेको यो भौतिक पूर्वाधारसँग सम्बन्धित जुन कुरो चाहिँ सडकका खाल्डाखुल्डी पुर्ने, सडकमा पिच गर्ने, त्यहाँ मार्किङ गर्ने, कतै ओभर हेड ब्रिजहरू बनाउने, अनि कतै चाहिँ बोटल नेकहरूलाई चाहिँ फराकिलो बनाउने, अनि कोरिडोरहरूलाई चाहिँ क्लियर गर्ने लगायतका धेरै चाहिँ निर्माण सुधारका कामहरू चाहिँ अगाडि बढेका छन् र अन्य विभिन्न निकायले गर्ने काम पनि उहाँहरूसँग समन्वय भइरहेको छ र यी सबै काम गरेर भौतिक पूर्वाधारमा धेरै सुधार भएको छन्, जुन कुरा चाहिँ सम्बन्धित निकायहरूले गर्नुभएको छ। अब अर्को रह्यो के भने 8-9 वर्ष अगाडिदेखि नबलेका ट्राफिक लाइटहरू जो चाहिँ के भने लाइटको चाहिँ ट्राफिक लाइटको स्थिति थिएन, त्यो बेलामा हामीले सडक विभागसँग समन्वय गरेर काठमाडौँका मुख्य मुख्य चोकहरूमा 19वटा मुख्य मुख्य चोकमा चाहिँ ट्राफिक लाइट बालीसकेका छौँ, होइन। अनि त्यस्तै गरिकन स्थानीय तहसँग समन्वय गरेर थप 5-7 ठाउँमा पनि हामीले चाहिँ ट्राफिक लाइटहरू बालेका छौँ। अनि त्यस्तै यो सिसी क्यामेरा विस्तार गर्ने कुरा, जो चाहिँ सिसी क्यामेरा चाहिँ शान्ति सुरक्षाको लागि अत्यन्तै महत्त्वपूर्ण छ, त्यसलाई पनि चाहिँ सुधार गर्ने कामहरू भएको छ। अनि त्यस्तै गरिकन अन्य कुराहरू जुन चाहिँ नागरिकलाई चाहिँ सहज आवागमनको लागि आवश्यक हुन्छ ती कुरामा पनि हामीले चाहिँ ध्यान दिँदै आएका छौँ। अनि सचेतनाको सम्बन्धमा भन्नुहुन्छ भने यहाँहरूलाई जानकारी नै छ, हामीले ट्राफिक उज्यालो अभियान चलाएर लगभग 3 लाख मान्छेलाई चाहिँ के भने सचेतना प्रदान गर्ने काम गऱ्यौँ। अनि स्वयंसेवक परिचालन गर्ने कामहरू पनि हामीले गऱ्यौँ यस बिचमा कि चरण चरणमा हामीले चाहिँ स्वयंसेवक परिचालन गरिकन ट्राफिकको काम चाहिँ ट्राफिकको मात्रै होइन, हामी युवाहरूको पनि हो, विद्यार्थीको पनि हो, नागरिकको पनि हो भन्ने मेसेज हामीले चाहिँ दिन सफल भयौँ। र त्यस्तै चाहिँ सडक सूचनाका कुराहरू होइन, कतिपय ठाउँमा तपाईँहरूले देख्नु भएको छ कि प्ले कार्ड लिएर ट्राफिकहरू उभिएका छन्, विभिन्न चाहिँ सूचनामूलक बोर्डहरू राखेका छन्, माइकिङ गरेको छ, पर्चा पम्पलेटिङ गरेको छ, डिजिटल माध्यमबाट चाहिँ सचेतनाका विषयहरू चाहिँ प्रचार गरेको छ। हाम्रो ट्राफिक एफएम 95.5 मेगाहर्जबाट पनि त्यो कुराहरू प्रचार भएको छ। भनेपछि यी प्रचारका सबै साधन युज गरेर ट्राफिक सचेतना बढाउने कामहरू पनि हामीले गरिआएका छौँ। भनेपछि यी यावत कुराहरू हामी गर्दै अगाडि बढ्दै जाँदा जब कोभिड आयो, 5-7 महिना अगाडिबाट कोभिड सुरु भयो, भनेपछि कोभिड सुरु भइसकेपछि हामीले तिनवटा कुरा चाहिँ प्यारलली अगाडि लानुपर्ने अवस्था आयो, होइन। एउटा कुरो भनेको चाहिँ ट्राफिक व्यवस्थापनलाई एज it is कायम गरेर लाने, होइन, जुन कुरो अहिले मैले भने त्यो खालका कामहरू सबै हामीले गर्नु पर्यो, गरिराखेका छौँ, त्यसलाई कन्टिन्यू।
जे छ त्यही कन्टिन्यू गरिराख्नु पर्यो।
र अब अहिले कोभिडको सम्बन्धमा चाहिँ कुनै बेला निषेधाज्ञा, कुनै बेला जोर बिजोर, होइन, कुनै बेला चाहिँ लकडाउन, ती अवस्थामा पनि ट्राफिक म्यानेजमेन्ट त्यत्तिकै ध्यान दिनु पर्थ्यो, त्यसलाई पनि हामीले कायम गरेर आएका छौँ। नम्बर 1 ट्राफिक व्यवस्थापन। दोस्रो कुरा भनेको कोभिडबाट नागरिकलाई जोगाउनको लागि सरकारबाट भएका निर्देशनहरूलाई कार्यान्वयन गर्ने कुरा, त्यो महत्त्वपूर्ण कुरा हो, त्यसलाई हामीले कायम गरेर आएका छौँ, त्यसलाई कार्यान्वयन गर्दै आएका छौँ। 2। तेस्रो भनेको चाहिँ कोभिडको बेलामा अब हाम्रो अधिकृत जवान त जहिले पनि सडकमा हुन्छ, भनेपछि अधिकृत जवानहरूलाई जोगाउने, कोभिडबाट बचाउने कुराहरू जुन चाहिँ उनीहरूलाई ब्रिफिङ गर्ने, अनुगमन गर्ने, साधन स्रोतहरू उपलब्ध गराउने, ड्युटी गर्दा कसरी गर्नुपर्ने भन्ने कुराहरू प्रोटोकलका विषयहरूमा चाहिँ सिकाउने, यावत कुरा गरेर चाहिँ अधिकृत जवानहरूलाई जोगाएर राखेर काममा लाउने हो। यी तिनवटा विषय प्यारलली हामीले चाहिँ अहिले गर्दै आएका छौँ। र
उहाँहरूको स्वास्थ्य अवस्था कस्तो छ यसमा अहिले?
अब अहिले जुन कोभिडको सम्बन्धमा सुरुका दिनहरूमा त्यत्रो सङ्क्रमण फैलिएको थिएन, तर पछिल्ला दिनहरूमा चाहिँ ट्राफिकमा पनि कोरोना सङ्क्रमण भयो, होइन। सङ्क्रमण भइसके पछाडि हामीले क्वारेन्टाइनमा राख्ने, अनि त्यहाँबाट चाहिँ लक्षण देखिएकाहरूलाई चाहिँ PCR गराउने, अनि त्यस्तै गरिकन चाहिँ आइसोलेसनमा रहने जुन व्यवस्थापनसँग सम्बन्धित सम्पूर्ण कामहरू गरिआएका छौँ। र अहिले हेर्दाखेरि के देखिन्छ भने कि ट्राफिक प्रहरीहरू सङ्क्रमण भएर आइसोलेसनमा गएको स्थिति पनि छ, फेरि रिकभर भएर फर्किने, फेरि चाहिँ 5-7 दिन क्वारेन्टाइनमा बस्ने अनि फेरि ड्युटीमा चाहिँ रिटर्न हुने अवस्था अहिले छ। र सुरुवातीका दिनमा अलिकति आतङ्कित स्थिति पनि थियो हाम्रो अधिकृत जवानहरूमा, हामीमा, होइन। तर अब अहिले के देखियो भन्दा चाहिँ हामीले यो प्रिकसनका कुराहरू सबै ध्यान दियौँ भने, होइन, जुन चाहिँ WHO ले नेपाल सरकारबाट जुन कुरा भनिएको छ, जस्तो मास्क लगाउने, सामाजिक दूरीमा चाहिँ रहने, हैन, जथाभावी भिडभाडमा नजाने, जुन ती कुराहरू छन् त्यसलाई चाहिँ हाम्रो सबैले चाहिँ पालन गरेको छन्। र किन पनि भने हामीले त्यही कुरा नागरिकलाई सिकाइरहने हुँदा हामीले आफूले पनि पालन गरेका छौँ। त्यसैले त्यो पालन गरिराखेको अवस्थाले गर्दा मलाई लाग्छ यो सङ्क्रमणलाई हामीले रोक्नलाई चाहिँ सफल भएका छौँ कि हाम्रो अधिकृत जवानहरूमा थप नफैलियोस् भनेर हाम्रो सबै खालका उपायहरू अहिले गरिराखेका छौँ। चाहे त्यो चाहिँ कार्यालयभित्रको चाहिँ म्यानेजमेन्टका कुरा होस् या चाहिँ ड्युटी गर्दाको म्यानेजमेन्टका कुरा होस्, ती दुइटै अवस्थामा सबै खालका विषयहरूमा हामीले ध्यान दिएका छौँ, हैन। र यसलाई चाहिँ यो अधिकृत जवानलाई चाहिँ कोरोना नलागोस् भनिकन हाम्रो चाहिँ सङ्गठन प्रमुख, हैन, श्रद्धेय प्रहरी महानिरीक्षकज्यूबाट पनि बेला बेला आएर चाहिँ भेटघाट गर्ने, अनुगमन गर्ने, हामी कमान्डरहरूले पनि सबै अधिकृत जवानहरूलाई चाहिँ भेटघाट गर्ने, उनको लागि चाहिँ सल्लाह सुझाव दिने, ब्रिफिङ गर्ने त्यो कामहरू भएको छ। साधन स्रोतहरू जुन छन् प्रहरी प्रधान कार्यालयबाट पनि हामीलाई उपलब्ध भएको छ, विभिन्न सङ्घ संस्थाले पनि उपलब्ध गराएको छ। भनेपछि ती साधन स्रोतहरू चाहिँ कसैलाई कमी कमजोरी हुन दिएका छैनौँ हामीले, सबैलाई चाहिँ वितरण गरेर यसबाट जोगिने भन्ने कुरो चाहिँ भनिएको छ। र अधिकृत जवानहरूलाई अहिले पछिल्लो आवरमा सरकारबाट चाहिँ जुन यो गए महिनाको 12 गतेबाट चाहिँ बिमाको चाहिँ जुन भएको छ, हैन, जो पोजिटिभ आउँछ उसलाई चाहिँ 1 लाखको बिमा भनेको छ र त्यसले पनि एउटा सपोर्ट भएको छ कि हैन, अब पोजिटिभ भयो भने पनि हाम्रो बिमा भएको छ भन्ने कुराले पनि त्यसले मनोबल चाहिँ उकासेको छ। र अर्को भनेको चाहिँ यो एउटा विषम परिस्थिति जुन आएको छ यो बेला चाहिँ हामी अधिकृत जवान चाहिँ खट्नै पर्छ, हामीले चाहिँ काम गर्नुपर्छ भन्ने सबैमा चाहिँ एउटा आत्मबल छ। जस्तो 72 सालको महाभूकम्पमा पनि सम्पूर्ण सुरक्षाकर्मीले उच्च मनोबलले काम गरेको कारणले नागरिकहरूले चाहिँ त्यसलाई चाहिँ सराहना गरे, सुरक्षाकर्मीलाई चाहिँ धन्यवाद भने, हैन। अब अहिले पनि यो एउटा विषम परिस्थिति हो, यसमा हामी लाग्नुपर्छ, खट्नुपर्छ भन्ने भावना सबैमा छ र त्यो भावना लिएर अहिले सबैले चाहिँ काम गरिराखेको छन्। र अहिले चाहिँ फेरि पनि म दोहोऱ्याउँछु कि तिनवटा कुरालाई चाहिँ मध्यनजर गरिकन, एउटा ट्राफिक व्यवस्थापनलाई एज it is बनाउने, प्रभावकारी बनाउने, अर्को भनेको चाहिँ नागरिकलाई यो कोभिडबाट बचाउने, जो बचाउनको लागि सरकारबाट जो निर्देशन भएको छ त्यसलाई एक्ज्याक्ट रूपमा पालन गराउने, र तेस्रो भनेको चाहिँ हामी अधिकृत जवानहरू जति छन् खटिने उनीहरू आफै पनि यसबाट चाहिँ बच्ने। यी तिनवटा कुरालाई महत्त्व दिएर हामी अहिले लागिरहेछौँ।
यो कोभिड-19ले विश्वव्यापी रूपमा महामारीको रूपमा फैलिरहेको छ। त्यस्तो अवस्थामा कोरोना भाइरसको यसको प्रत्यक्ष सामना गर्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी यानि तपाईँको यो अधिकृत जवान भन्नुहुन्छ, तपाईँ ट्राफिक प्रहरी प्रमुख भएको नाताले आफ्नो मातहतमा रहेका अधिकृत जवानहरूलाई बिमा अलावा अरू के त्यस्तो सुविधा प्रदान गर्नुभएको छ ताकि उहाँहरूलाई अझ हौसला मिलोस्?
अब यो गर्नको लागि पहिलो कुरा भनेको सचेतना जगाइएको छ। WHOबाट, नेपाल सरकारबाट जुन खालका चाहिँ कोभिडबाट बच्नको लागि चाहिँ जुन मापदण्डहरू छन् त्यो सबैलाई बुझाइएको छ, पढाइएको छ, त्यो ब्रिफिङहरू गरिएको छ, नम्बर 1। दोस्रो भनेको चाहिँ जुन साधन स्रोत चाहिन्छ नि त कोभिडबाट बच्नको लागि, मास्क, सेनिटाइजर, फेस सिल्ड, पन्जा, हैन, साबुन, यी लगायतका कुराहरू पनि नियमित रूपमा वितरण भएको छ र त्यो युज भइराखेको अवस्था छ, नम्बर 2। तेस्रो भनेको जो अधिकृत जवानहरू आफ्नो घर डेरामा छन्, हैन, त्यो घर डेराबाट टाढा ड्युटी जाने, टाढाको युनिटमा जाने होइन कि घर डेराकै छेउको चाहिँ सडकमा चाहिँ ड्युटी गर्ने भनेर त्यो म्यानेज गरिएको छ। जस्तो हाम्रो महाशाखाकै 300-400 कर्मचारी आफ्नै घर डेराबाट चाहिँ नजिकमा ड्युटी जाने, फेरि घर डेरामै लकडाउन हुने, त्यो व्यवस्था हामीले मिलाएका छौँ। अर्को भनेको चाहिँ जहिले पनि चाहिँ हामीले के भने 2 मिटरको डिस्टेन्समा मात्रै बस्ने है, डाइरेक्ट संसर्ग कसैसँग नहुने, त्यो मिलाइएको छ। र हामीले अर्को भनेको जुन कोभिडभन्दा अगाडि चाहिँ कतिपय डाइरेक्ट कन्ट्याक्ट हुने चाहिँ हाम्रा जुन कार्यक्रमहरू थिए, होइन, जस्तो क्लास लिने, होइन, लेन मिचेकोमा, मापसे गरेकोमा क्लास लिइन्थ्यो, त्यसलाई अहिले स्थगित गरिएको छ। अनि हामीले चिट काट्ने कामलाई पनि अहिले स्थगित गरेका छौँ। अनि मापसे चाहिँ जुन मेसिन लाएर गर्ने काम त्यसलाई पनि स्थगित गरेका छौँ। यी किन भन्दा कि नागरिकबाट पनि ट्राफिकमा नसरोस् र ट्राफिकबाट पनि नागरिकमा नसरोस् भनेर यो कुरालाई पनि हामीले चाहिँ एउटा कार्यान्वयनमा लिएको छौँ। र यो भन्दैमा हामीले फेरि ड्युटी नै नगर्ने होइन कि डिस्टेन्समा बसेर, होइन, हामीले चाहिँ जसले चाहिँ उल्लङ्घन गर्छ उसलाई होल्ड गर्ने, इसारा गरेर सिठी फुकेर, होइन, त्यो ठाउँबाट अन्त गयो भने चाहिँ सेटबाट चाहिँ अर्को पोइन्टलाई भनिदिएर त्यसलाई कन्ट्रोल गर्ने काम भनौँ न। अब यो कोभिडबाट चाहिँ बच्नको लागि चाहिँ विभिन्न उपाय लगाइकन ड्युटीलाई पनि दुरुस्त गर्ने र कोभिडबाट पनि बच्ने, यो दुईटालाई ध्यान दिएर हामीले त्यसरी चाहिँ काम गरिराखेको छ। अर्को भनेको सम्पूर्ण चाहिँ अधिकृत जवानहरूको स्वास्थ्य हेरचाह गर्नको लागि हाम्रो डिएसपीको कमान्डमा महाशाखामा चाहिँ एउटा छुट्टै सेल छ। उसले चाहिँ सबैको स्वास्थ्य स्थिति बुझ्ने, सबैको चाहिँ क्वारेन्टाइन सम्बन्धी व्यवस्थापन हेर्ने, आइसोलेसनमा चाहिँ के छ कसो छ स्थितिहरू चाहिँ त्यसलाई बुझिरहने, अनि त्यहाँबाट फर्किसकेपछि रेस्टको व्यवस्था मिलाउने, अनि रेस्ट भइसकेपछि ड्युटीको व्यवस्थापन गर्ने, त्यो यावत कुरा चाहिँ त्यो डेस्कले पनि हेरिराखेको छ। र अर्को भनेको यहाँ कसैलाई पनि कुनै बिमार भयो के भयो भने हाम्रो नजिकमा प्रहरी हस्पिटल छ, जहाँ चाहिँ निःशुल्क स्वास्थ्य उपचारको व्यवस्था छ हैन। प्रहरी प्रधान कार्यालयले त्यो निःशुल्क स्वास्थ्य उपचारको व्यवस्था गरेको छ र हस्पिटलको डाक्टर साहबहरूले पनि हाम्रो जति पनि ट्राफिक अधिकृत जवानहरूलाई नियमित रूपमा निगरानी गरिराखेको छन् र यहाँबाट चाहिँ हस्पिटलमा जाँदाको अवस्थामा पनि उहाँहरूले एकदमै प्रायोरिटी दिएर हैन, 24 घन्टा खटिरहने ट्राफिक हो, उहाँहरूलाई राम्रो हेर्नुपर्छ भन्ने भावना लिएर उहाँहरूलाई चाहिँ राम्रो चाहिँ उपचार गर्ने, हेरचाह गर्ने कामहरू पनि त्यो भइराखेको छ। र जति पनि चाहिँ हाम्रो जुन पहिलाको ब्यारेक सिस्टम थियो त्यो ब्यारेकलाई पनि पातलो गरिएको छ अहिले, कि कम्तीमा 1 मिटरको डिस्टेन्समा चाहिँ खाटहरू हुनुपर्ने, अनि भान्सामा पनि सुधार गरिदिएको छ। त्यस्तै बस्ने ब्यारेकहरू नपुग भएको ठाउँमा टेन्टहरूको व्यवस्था गरिएको छ र अर्को कतै पार्टी प्यालेसहरू पनि भाडामा लिएर त्यहाँ चाहिँ म्यानेज गरिएको छ। भनेपछि यी सबै कुराहरूमा चाहिँ हामीले ध्यान दिएका छौँ। र कोही अब बिमारी भयो भने पनि त्यहाँ चाहिँ कमान्डरहरूले गएर चाहिँ हेर्ने हैन, सोधपुछ गर्ने, कस्तो छ के छ, उनीहरूलाई चाहिँ आत्मबल बढाउने खालको चाहिँ कुराहरू गर्ने। अनि त्यस्तै हाम्रो चिफ साहबबाट पनि बेला बेलामा आएर चाहिँ त्यो खालको अब बिमारी भएको चाहिँ हाम्रो अधिकृत जवानहरूलाई चाहिँ भेटघाट गर्ने त्यो कामहरू पनि भएको छ। भनेपछि यी सबै खालको चाहिँ कुराहरूले गर्दाखेरि चाहिँ सबैले एउटा उच्च मनोबलका साथ अहिले काम गरिरहेका छन्।
जस्तो तपाईँले भर्खर मात्र भन्नुभयो कोभिडको त्रासले अब यो सङ्क्रमण नफैलियोस् भनेर विभिन्न कार्यक्रमहरू स्थगित गरेका छौँ भन्नुभयो, जस्तै मापासे चेकिङदेखि लिएर ब्लु बुकहरू माग्ने, त्यस्तो खालको लेन मिचेको त्यस्तो खालको क्लासहरू बन्द गरेका छौँ भन्नुभयो। यो कुराले सडक दुर्घटना बढेको जस्तो अनुभूति गर्नुभएको छ कि केही फरक पाउनु भएको छ कि के छ अवस्था?
अब हामीले जुन कोभिडभन्दा अगाडिको तुलनामा दुर्घटना त कमी नै छ, तर पनि कुनै बेला सडक खाली हुने, एकदमै स्पिड कुदाएर दुर्घटना हुने सम्भावना हैन, अनि त्यहाँ चाहिँ मान्छेको नियम नमान्ने प्रवृत्ति त्यो पनि हामीले देखेका छौँ। र अहिले माफासे चेक हुँदैन भनेर रातिको टाइममा माफासे गरेर चाहिँ ड्राइभिङ गर्ने त्यो पनि स्थिति देखेका छौँ। भनेपछि त्यसलाई कन्ट्रोल गर्नको लागि डाइरेक्ट हामी संसर्ग नगरे पनि डिस्टेन्समा बसेर त्यसलाई कन्ट्रोल गर्ने काम गरेका छौँ। र यदि अहिले माफासे चेक हुँदैन भनेर कसैले यदि चाहिँ माफासे गरेर चलाउँछ भने त्यसलाई हामीले ठाउँको ठाउँ पक्राउ गरेर हामी चाहिँ सुरक्षित तवरले चाहिँ मेडिकल गराउँछौँ हस्पिटलमा लगेर र उसलाई कारवाही हुन्छ हैन। त्यो कुरा चाहिँ हामीले स्पष्ट निर्देशन गरेका छौँ कि आफू बचेर त्यो उल्लङ्घन गर्नेलाई नछोड्ने, नछोडिराखेको अवस्था पनि छ। धेरैलाई हामीले पक्राउ गरेका छौँ, कारवाही गरेका छौँ। त्यो किन भन्दा दुर्घटना नहोस्, नियम नमान्ने प्रवृत्ति नहोस्, त्यो कुरालाई चाहिँ हामीले ध्यान दिएका छौँ। नम्बर एक। दोस्रो भनेको चाहिँ हालसालै यहाँलाई म यो पनि भनौँ कि हालसालै मात्रै हामीले के भने अघि नै मैले भने नि, हाम्रो उपत्यकाको ट्राफिक व्यवस्थापनलाई चाहिँ पूर्ण रूपमा प्रविधिमा लाने हाम्रो उद्देश्य छ हैन। मुख्य उद्देश्य प्रविधिमय बनाउने। अब प्रविधिमय बनाउँदा के के कुरा भन्दा सिसी क्यामेराहरूको विस्तार, ट्राफिक लाइटको विस्तार जुन विस्तार भइराखेको छ हैन, सिसी क्यामेरा पनि विस्तार भइरहेछ। र अर्को भनेको चाहिँ के भने हामीले दिने सेवा चाहिँ अब अनलाइनबाट दिने हैन, डिजिटल माध्यमबाट सेवालाई चाहिँ सम्प्रेषण गर्ने, जुन नागरिकमा सेवा पुर्याउने, त्यो उद्देश्य अन्तर्गत 4 दिन अगाडि मात्रै हामीले चाहिँ जसको चाहिँ लाइसेन्स हराएको छ, ब्लु बुक हराएको छ, रोड पर्मिट हराएको छ भने त्यो चाहिँ यहाँ प्रहरी कार्यालयमा चाहिँ 2-3 दिनसम्म धाएर लाइन लाएर लिनुपर्ने विगतको जुन अवस्था थियो त्यसलाई हामीले अन्त गरेका छौँ। अब के भने अनलाइनबाटै एप्लिकेसन गर्ने र अनलाइनबाटै हामीले त्यसलाई स्टडी गरेर उहाँहरूलाई जवाफ पठाउने, सिफारिस पठाउने, अनि त्यो सिफारिस उहाँहरूले पाएपछि आफ्नो चाहिँ डकुमेन्टहरू सम्बन्धित यातायात कार्यालयबाट लिने त्यो व्यवस्था हामीले सुरु गरेका छौँ हैन। र जस्तो चाहिँ म्यानुअली त्यो कुरा गर्दाखेरि हिजोको दिनमा चाहिँ 150-60 जना चाहिँ निवेदक हुन्थे हाम्रो कार्यालयमा। अब अहिले चाहिँ 400को हाराहारीमा चाहिँ हामीले अनलाइनबाट त्यो सेवा चाहिँ दिइराखेका छौँ। दैनिक 400 जना मान्छेहरू चाहिँ प्रभावित भनौँ चाहिँ त्यसबाट लाभान्वित भएको चाहिँ स्थिति छ कि अनलाइन सेवा मार्फत त्यो कुरा धेरै सहज भएको छ। अब 1-2 दिनमा हामी अर्को चाहिँ गाडी हराएमा, मोटरसाइकल हराएमा त्यसको पनि यहाँ सिफारिस लिने, निवेदन दिने जुन थियो नि पहिलाको, त्यसलाई पनि हामी फेरि त्यसलाई पनि अनलाइनमा लाँदैछौँ।
त्यो पनि अनलाइनबाटै सुरु गर्नु।
होइन, त्यो कुरा पनि हामीले त्यो लगभग काम सकेको छ, अब लन्च गर्न मात्रै बाँकी छ, त्यो पनि गर्दैछौँ। र अर्को भनेको के भने कि ट्राफिक नियमहरू उल्लङ्घन गरेपछि हामी जुन चिट काट्थ्यौँ होइन, अब त्यो कुरालाई पनि अनलाइन पेमेन्ट गर्ने, जरिमाना महसुलका कुराहरू चाहिँ ठाउँको ठाउँ मोबाइलबाट अनलाइन पेमेन्ट गर्ने जुन एउटा सफ्टवेयर छ त्यसलाई पनि हामीले लास्ट लास्ट पुर्याएका छौँ। निकट भविष्यमा हामी त्यसलाई पनि लन्च गर्छौँ। भनेपछि हामीले दिने जुन सेवाहरू अब अनलाइनमा लानुपर्छ भन्ने उद्देश्यले धेरै कुराहरूलाई हामीले अगाडि बढाएका छौँ। यी कुराहरू हामी सम्पन्न गर्छौँ र जुन सिसी क्यामेरा विस्तार, लाइट विस्तारको कुरालाई त हामीले अभियानकै रूपमा लगेका छौँ र यसलाई पनि हामी अभियानकै रूपमा लगेर हामी भोलिका दिनमा चाहिँ यो सम्पूर्ण ट्राफिक व्यवस्थापन चाहिँ के भने एउटा प्रविधिमा लाने त्यो हिसाबले हामी अगाडि बढेका छौँ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा म के भन्छु भने कि यो अहिले कोरोना जुन आएको छ, कोभिडको जुन सङ्क्रमण छ, यसले चाहिँ नागरिकहरू यसबाट चाहिँ बच्न सक्नुहोस् भन्ने म शुभकामना दिन चाहन्छु होइन। जो प्रभावित हुनुहुन्छ उहाँलाई चाहिँ चाँडै निको हुनुहोस् भनेर कामना गर्दछु। जो दिवंगत हुनुभएको छ उहाँहरूलाई संवेदना भन्न चाहन्छु र भोलिका दिनमा हामी यसबाट बच्नको लागि हामी सबै लाग्नुपर्छ भन्ने हाम्रो चाहिँ फिलिङ छ। हामीले सडकमा खटिन त हामीलाई त्यो अनुभूति छ कि अब यसबाट बच्नको लागि के हो भने कि जुन प्रोटोकल माथिबाट आएको छन् होइन, जस्तो चाहिँ सामाजिक दूरीमा बस्ने, हर क्षण हर क्षण चाहिँ मास्क लगाइराख्नुपर्ने कुराहरू छन्, अनि साबुन पानीले हात धुने कुराहरू छन्, सेनिटाइजर युज गर्ने कुराहरू छन्, भिडभाड जमघट नगर्ने कुराहरू छन्, जथाभावी हिँडडुल नगर्ने कुराहरू छन्। यी सबै कुराहरूलाई हामीले चाहिँ पालना गरौँ र हामीले के सोचिदिनु पर्यो भने कि मभन्दा बाहेक सबै सङ्क्रमण छन् भन्ने मनमा राखियो भने पनि हामी सबै बच्न सक्छौँ। कि हामीले मनमा त्यो कुरो राखेर हाम्रा मुभमेन्टहरू गरौँ र जरुरी काममा मात्रै हामी चाहिँ मुभमेन्ट गरौँ होइन, अनावश्यक काममा हामी इन्जोय गर्ने नाममा अन्यथा चाहिँ बरालिने नाममा त्यसरी चाहिँ हिँडडुल नगरौँ भनेर म सबैमा अनुरोध गर्न चाहन्छु। र हाम्रो पारिवारिक भेटघाटहरू, छिमेकीका भेटघाटहरू पनि हामी नगरौँ, किनभने छिमेकी भन्दैमा उसमा हुँदैन भन्न सकिँदैन, किनभने छिमेकी पनि विभिन्न ठाउँमा गएर कोरोना ल्याएको हुनसक्छ। त्यस कारणले चाहिँ हाम्रा जुन चाहिँ पारिवारिक भेटघाट जमघट विभिन्न न्युमा हामी हुन्छौँ नि होइन, बर्थडे मनाउने, विवाह उत्सव मनाउने, अन्य खालका पूजाआजा लगायतका जुन भेटघाटका जुन भिडभाड हुने खालका कार्यक्रमहरू त्यसमा हामी एकदमै कन्ट्रोल गरौँ। सकेसम्म त्यो खालको चाहिँ जमघट हुने कुराहरू हामी नगरौँ, त्यस्तो ठाउँमा नजाउँ। हामी जति सकिन्छ फोनबाटै कुरा गरौँ होइन, फोनमा चाहिँ हामी भिडियो मार्फत कुरा गर्न सकिन्छ, त्यसरी हामी नजिक हुन सकिन्छ। त्यस कारण यो विषम परिस्थितिमा प्रोटोकल जुन छन्, स्वास्थ्य प्रोटोकल, सामाजिक दूरीका प्रोटोकल, त्यो सबैले पालना गरौँ। त्यो गरियो भने यो हामी यसबाट चाहिँ बच्न सक्छौँ। म सबैमा यो अनुरोध गर्न चाहन्छु। र जुन हामीबाट चाहिँ हामीले जुन सेवा दिने छ नागरिकलाई, त्यसमा चाहिँ हामीलाई तपाईँहरूलाई केही समस्या भयो भने होइन, हामीप्रति कुनै कम्प्लेन छ भने होइन, हामीप्रति चाहिँ हाम्रोबाट कुनै चाहिँ गल्ती केही भएको छ भने पनि हामीलाई 103 मा फोन गर्नुहोस्। हामी तत्काल तपाईँहरूका समस्या समाधान गर्छौँ र सधैँ हामी तपाईँहरूकै साथमा हुन्छौँ। हामीलाई माया गर्नुहोस्, तपाईँहरूको माया नै हाम्रो इनर्जी हो र त्यही इनर्जी बोकेर हामी काम गर्छौँ र सम्पूर्ण नागरिकहरू यो विषम परिस्थितिमा बच्नुहोस् भनेर म शुभकामना भन्न चाहन्छु।
हस्, तपाईँलाई समय र सूचनाको लागि धेरै धेरै धन्यवाद। एवं यो जुन यस्तो विषम परिस्थितिमा सुरक्षाकर्मी जो यस कोभिड-19को प्रत्यक्ष सामना गरिरहनु भएको छ, तपाईँहरूप्रति हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु।
हस्, यहाँलाई पनि धन्यवाद।
हस्, thank you. दर्शकवृन्द, तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत एकैसाथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम शान्ति सुरक्षा हेरिरहनु भएको छ। आज हामी महानगरीय ट्राफिक प्रहरी महाशाखा काठमाडौँमा आइपुगेका छौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो कमेन्ट मार्फत आफ्ना कुराहरू राख्नुहोला र अरू पनि यस्तै कार्यक्रमको लागि हाम्रो जलजला खबर एवं राष्ट्रिय मिडियाको फेसबुक पेजलाई लाइक गर्नुहोस्, फलो गर्नुहोस् र हाम्रो युट्युब च्यानल जलजला खबर टिभीलाई सब्सक्राइब गर्नुहोस्। यति भन्दै मलाई पनि आज्ञा दिनुहोस्। हस्त, नमस्कार।